टोटली अफ रोड छ, टोटली अफ रोड। हल्का हल्का हिउँ चाहिँ पऱ्यो अरे यार, दामी जस्तो यार यहाँ। Finally, finally, oh my god guys, अब खाजा खाने टाइम। हामी केरा पनि ल्याएको छ किनभने अब हामी दोलखा।
So what's up guys, new day new vlog. So आज थियो 21 मे, जहाँ म र मेरो भाइ चाहिँ हामी घुम्न जाँदै थियो कालिन्चोकको लागि। So it gonna be fun, let's go. सुरुमा चाहिँ हामी फलफुल पसल गएर केही फलफुल किन्यौँ आफ्नो लागि, त्यसपछि झोला पनि किन्यौँ र जुत्तामा बिर्यौँ किनकि बाटोमा जाँदै फेरि धुलोहरू नहोस् भनेर। बिस्तारै यात्रा पनि सुरु भयो र हामी कोटेश्वर हुँदै भक्तपुर पुग्यौँ र त्यहाँ चाहिँ हामीले फुल पेट्रोल हाल्यौँ स्कुटीमा अनि त्यहाँबाट चाहिँ हाम्रो जर्नी कन्टिन्यू स्टार्ट भयो।
सो गाइज, फर्स्ट ब्रेक दोलाल घाटको पुलमा पानी खाएर।
जो पुल चाहिँ एकदम हल्लाउँदो रहेछ गाडीहरू आयो भने है।
अब लाइक अलिकति अलि अलि बाँकी छ, अब 1-1.5 घन्टा।
भैँचाला जस्तो।
Okay, let's continue our ride अब है, जाउँ ब्रेक लियो।
A few moments later.
So guys, बलिफी आइपुग्यो जस्ट now अनि we are having lychee juice.
वो क्या करता है रे तेरी तो।
अब अगाडि पेट्रोल पम्प छ, यसले नै हाल्छ पेट्रोलमा, जा हालेर ल। यो चाहिँ पेट्रोल हाल्दैछ, अब यसलाई टक्क लगाएर फुल गरेर फेरि यहाँबाट, किनभने अब बाटोमा नहुनु पनि सक्छ नि त होइन, अनि रिस्क किन लिनु, टक्क लगाएर फुल पेट्रोल हालेर आनन्द हुन्छ कि। अनि दुई बोतल अझ एक्स्ट्रा हाल्ने प्लानिङ छ, त्यही हो गाइज।
सो गाइज, यहाँ हामीले केरा पनि ल्याएको छ किनभने अब हामी दोलखा भीमसेन दर्शन नगरिकन हामीले केही नखाने निर्णय गऱ्यौँ, त्यही भएर टक्क केरा खाने जाने, केराले केरा खाँदैछ। सो गाइज, ब्रेक डन, अब चाहिँ हामी जाने पालो, अब जान्छौँ हामी हाम्रो फाइनल डेस्टिनेसनमा। अब I think 1-2 घन्टा लाग्छ होला, त्यही हो।
Let's go.
So guys, finally look at the fucking view bro, खतरा खतरा। त्यही हेर्नको लागि भयो यार, it's just Assam के, मतलब कालिन्चोक is like love. हेर न यहाँ भ्यू, ल छुट्टै छ के, लभ डेट। सो गाइज, अब चाहिँ हामी चिया लिन्छौँ, चिया टर्न अनि टक्क लगाएर चिया खाएर जान्छौँ। त्यति बेलासम्म तपाईँहरू टाइम ल्याप्स हेर्दै गर्नु, I mean हेर्दै गर्नु।
ठीक है।
सो गाइज, टी ब्रेक पनि भयो, अब चाहिँ हामी लाग्छौँ फाइनल्ली। बाहिर त हुसु हुसु भइरह, टकटक यहीँ टकटक।
पानी चाहिँ धुमधाम तरिकाले परेको कारण म सबै भिजेको थिएँ र मेरो लुगा पनि सबै के मतलब सबै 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 लिटरली सबै भिजेको थियो र हामी दोलखा बजार पुग्यौँ। अब पूजा गरेर सबै रेनकोटहरू किनौँला भनेर हामी मन्दिरतिर लाग्यौँ।
सो गाइज, फाइनल्ली आइयो। अब जाँदैछौँ, टकटक पछाडि छ सयो।
दोलखा भीमसेननाथ भगवानको राम्रोसँग दर्शन गरेपछि हामी दुई दाजुभाइ दोलखा बजारतिर लाग्यौँ र त्यहाँ हामीले सबै रेनकोट आफूलाई चाहिने सामान सरसामान सबै किन्यौँ। माथि कालिन्चोकतिर लाग्ने बाटोमा केही नपाइने भएकोले हामीले खाजा ती नै घिच्यौँ।
सो गाइज, नयाँ लुगा किनेँ मैले अघि। अब हामी डाइरेक्ट कालिन्चोकमा जान्छौँ। भर्खर खाजा खायौँ, now direct Kalinchowk. Totally off road छ, टोटली अफ रोड। यो बाटोमा यार, बाटो टोटली अफ रोड, कालिन्चोक जाने बिस्तारै रहनु पर्छ। So guys, after riding for like straight कति 3 घन्टा है, 3 घन्टापछि हामी बल्ल कालिन्चोकमा आउनलाई एकछिन चाहिँ रेस्ट लियो। हात चाहिँ लास्टै चिसो भयो, यस्तै हालेर बसिरहेको छु। अनि पछाडि चाहिँ लाली गुराँस छ, लाली गुराँस छ है, देखाइदियो एकचोटि। लाली गुराँस हो के हो यार यो देश, तर दामी छ
लालीगुराँसको बोट हो।
खतरा। अनि त्यही हो गाइज, अब स्कुटर रेस्ट गरेर यहाँ दामी जस यार यामाहा म्यान, कम अन म्यान, दामी रहेछ के त्यो पर्फर्मेन्स वाइज खतरा छ त्यो, सही हो। Finally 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 ल
हेर्नुहोस् गाइस, आइस। Oh my God, कति चाहिँ चिसो होला।
सो फाइनली गाइज हामी चाहिँ आयो पुग्यौँ हाम्रो हाइब्रिडमा। One of the best scooty I would say यामाहाले ever produce गरेको। अनि हामी कालिन्चोक आमा चाहिँ उहाँ माथि हुनुहुन्छ। It's like for the second time, भाग्यमा रहेछु, भाग्यमानी रहेछु जे होस् दुईचोटि आउनु पाएँ। अनि अघिल्लो पानी हिउँ थियो, अहिले चाहिँ अलिअलि हिउँ जस्तो त्यो मात्रै रहेछ, रमाइलो छ जे होस्। सो गाइज सस्तो हिउँ, यी सस्तो हिउँ। जाउँ अब होटलमा। सो फाइनली गाइज रुममा चाहिँ हामी टक्क आएर चेकिङ गरिसक्यो। अब एकछिन यहाँ बस्छौँ अनि त्यसपछि यसो एकछिन घुम्छौँ। आज हामी अलिक चाँडै नै आइपुग्यो। अनि दामी यार स्कुटरको पर्फर्मेन्स, कति ताती पऱ्यो होला तर खतरा यार, मतलब एकचोटि पनि रेस्ट नलिकन त्यत्रो ताने कि सही हो। अब हामी एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि टक्क लगाएर त्यहाँ हाम्रो खाजाहरू बन्दैछ, त्यसपछि त्यही खान्छौँ अनि त्यो यसो घुम्छौँ। अब जाउँ है, तर के रेस्ट गरौँ ल। सो गाइज भइहाल्छ आज जाउँ। सो गाइज यसलाई चाहिँ मैले हङकङबाट नयाँ मोजा ल्याइदिएँ थिएँ, हङकङको नयाँ मोजा लगाएर आयो, रमाइलो भइरहेको नि।
एकदम चिसो छ। त्यही हो,
हङकङको मजा, कहाँको मजा रे?
तपाईँहरू नै आउनुहोस् कालिन्चोक।
होइन, कहाँको मजा रे?
It's from Hong Kong.
हङकङको
हङकङको सक्स, काली सक्सको चिसोले गरे हामीलाई सक्स सक।
होइन भने त फक ब्रो।
क्या बात कर रहे हैं?
फेरि गाई नयाँ ट्राउजर किनेको थिएँ कि मैले होइन, अब यहाँ आएपछि टक्क लगाएर दादाले लाउँछ भनेर किनेको, सब भिजेछ हो भने काम चाहिँ मेरो अब हल्का हल्का हिउँ चाहिँ पऱ्यो अरे। Oh my god. हाम्रो आजको स्टे दोलखा कालिन्चोक रिजोर्ट। सही हो।
एकछिनको रेस्ट र चिया नास्तापछि हामी त्यहाँ भिडियो सुट गर्नतिर लाग्यौँ।
अब हामी कहाँ जाने?
अब चाहिँ हाम्रो भिडियो सुट, फोटो सुट लागि
हल्का हुन्छ गाइज फर सुट।
We are ready.
यस त्यहाँ माथि डाँडा छ कि एउटा। सो गाइज भिडियो सुट पनि हुँदैछ, अब हामी भिडियो सुट गर्दैछौँ। अनि यो भिडियो पनि तिमीहरूले देख्छौ टिकटकमा, दामी दामी आएको जस लोकेसन हेर न, View नै हेर न यार, त के भन्ने यार, यी हिमाल हेर त्यहाँ।
Lovely view.
त्यस्तै हो गाइज, अब सुट हुँदैछ।
कालिन्चोकको भ्यूको त के कुरा गर्नु, त्यहाँ one of the best view छ जुन चाहिँ नेपालको जस टप 10 मै पर्छ होला सायद। र हामी त्यो भ्यूमा चाहिँ एकछिन सुट गर्दै गर्छौँ र हजुरहरू एकछिन टाइम ल्याप्स हेर्दै गर्नुहोला।
गाइज हिँड्दा म धेरै नै माथि आइसकेँ एउटा हिमालको फोटो लिनुको लागि। भाइ चाहिँ बस्यो त्यो मान्छे सक्दिनँ भनेर, but God, I can go anywhere. टक्कै पुगिसकेँ म अघि, सायद माउन्ट एभरेस्ट भन्दा नि माथि होला यो 8898 हो यो चाहिँ। Mount Everest 8848, this one 8898। हावा आउँछ मजा। गाइज म चाहिँ भक्तजनहरू Barbecue time. So guys, party time.
Barbecue with my bro talk talk. नमस्कार।
एकछिन बार्बिक्यू र फिका चिया खाएपछि हामीले त्यहाँ रेस्ट गऱ्यौँ। केही टाइमपछि खाना खाने बेला नै भइसकेछ र त्यसपछि हामीले खानासाना खाएर आफ्नै रुमतिर लाग्यौँ। अनि भोलि बिहान चाँडै उठ्नु पर्ने भएकोले हामी त्यो दिन चाहिँ एकदम छिट्टै सुत्यौँ र अर्को पार्टको लागि वेट गर्नुहोला।